नमस्कार दर्शकहरू, अनि कस्तो हुनुहुन्छ तपाईँहरू? आज तपाईँहरूको लागि केही मैले बाँड्ने कोसिस गरिरहेको छु। अनि सफलता मानिसले धेरै खोज्छन् र सफलता कतिले पाउँछन्, कतिले पाइरहेका छन् र कोही चाहिँ सफलता पाउनको लागि कुदिरहेका छन्। अनि यो सफलता पाउनको लागि केही 8वटा तरिका मैले चाहिँ यहाँ तपाईँहरूसँग आज बाँड्न गइरहेको छु। र यो सफलता पाएका व्यक्तिहरूको लागि पनि, सफलता पाउनको लागि अगाडि बढिरहेका व्यक्तिको लागि पनि यो महत्त्वपूर्ण छ। सबैभन्दा पहिलो चाहिँ तपाईँ जेसुकै गर्नुहोस्, व्यापार गर्नुहोस्, बिजनेस गर्नुहोस्, जब गर्नुहोस् वा जुनसुकै काम गर्नुहोस् वा जुनसुकै पेसा गर्नुहोस् वा जुनसुकै तपाईँ जब गर्नुहोस्, तपाईँले पहिलो नम्बरमा चाहिँ एक नम्बरमा चाहिँ इमान्दारिता। यदि कुनै पनि काममा हामी इमान्दारिता भएनौँ भने हामी त्यो सफलतासँग पुग्न सक्दैनौँ। त्यसकारण चाहिँ इमान्दारिता जीवनको सबैभन्दा महत्त्वपूर्ण हो। अनि इमान्दारितालाई खोसिने विभिन्न कुराहरू आउन सक्छन्। इमान्दारिताको लागि धन सम्पत्ति, विभिन्न साधन र स्रोतहरूले मानिसको इमान्दारितालाई खोस्ने गर्छ र मानिसभित्रको त्यो लोभ अनि मानिसभित्रको एक आकाङ्क्षा अनि अर्काको लिने हडप्ने प्रकारको यदि भयो भने हाम्रो इमान्दारिता चाहिँ बिस्तारै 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 त्यो खस्किन्छ, जसले गर्दा मानिसहरूले पत्याउँदैनन्। व्यवसायमा, बिजनेसमा, जागिरमा वा जुनसुकै काममा पनि इमान्दारिता चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। र इमान्दारिता चाहिँ यो एकैचोटि बनिने कुरा होइन, कति बेला मिस्टेक हुनसक्छ, समस्या हुनसक्छ, त्यसलाई बिस्तारै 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 निर्माण गर्ने पनि कुरा हो। त्यसकारण चाहिँ इमान्दारिता जीवनको महत्त्वपूर्ण छ। ऊर्जा दोस्रो नम्बरमा, यदि तपाईँको जीवनमा ऊर्जा छैन भने तपाईँले काम गर्न सक्नुहुन्न। तपाईँसँग कुनै व्यवसाय, जब, कुनै पनि प्रकारको कामको लागि चाहिँ ऊर्जा महत्त्वपूर्ण छ। एउटा गाडीको लागि पेट्रोल डिजल कति महत्त्वपूर्ण छ, त्यो हालेन भने, त्यहाँ राखेन भने त्यो हिँड्दैन। त्यसकारण चाहिँ तपाईँको सफलता पाउनको लागि र सफल रहनको लागि र टिक्नको लागि चाहिँ जहिले पनि ऊर्जा आवश्यक छ। तपाईँभित्र कुन चाहिँ ऊर्जा तपाईँले चाहिरहनु भएको छ, चाहिएको छ, त्यो तपाईँले चाहिँ ख्याल गर्नुपर्छ। तपाईँभित्र त आफ्नो ऊर्जा थाहा पाउनु र त्यो भरिरहनु पर्दछ र तपाईँको त्यस काममा ऊर्जा चाहिँ महत्त्वपूर्ण छ। त्यसकारण तेस्रो नम्बरमा छ गति। र यदि कुनै पनि कामको लागि तपाईँको गति भएन भने मानिस अगाडि बढ्न सक्दैन। तर पेट्रोल हाल्यो बाइकमा, गाडीमा, हैन, कुनै पनि चल्ने साधनमा, तर त्यसलाई चाहिँ हाँक्न सकेन, त्यसलाई गति दिन सकेन भने त्यो चाहिँ उद्देश्यमा पुग्न सक्दैन। त्यसकारण तपाईँ सफलता पाउनको लागि, सफल हुनको लागि, सफलतामा टिकिरहनको लागि चाहिँ ऊर्जा महत्त्वपूर्ण हो। प्रवृत्ति, तपाईँले आफ्नो कामप्रति कस्तो प्रकार प्रवृत्ति गर्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण छ। यदि तपाईँको प्रवृत्ति खराब छ भने तपाईँ लामो समयसम्म त्यहाँ टिक्न सक्नुहुन्न वा त्यो सफलता जति रूपमा तपाईँ सफल हुनुपर्ने हो त्यो सफलता नहुन सक्दछ। त्यसकारण चाहिँ यो प्रवृत्ति, मान्छेको प्रवृत्तिले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र धेरै व्यक्तिको सही प्रवृत्ति हो भने हामी सही काम र सही उसमा जान सक्छौँ। अनुशासन, मानिसको जीवनमा अनुशासन धेरै नै महत्त्वपूर्ण हुन्छ। यदि कुनै पनि अनुशासनमा यदि हामी रहेनौँ भने हामी लड्न सक्छौँ। त्यसकारण चाहिँ जे कुराको पनि अनुशासन हुन्छ र अनुशासनमा रहेर हामी काम गर्नुपर्ने हुन्छ। यदि देशमा छौँ भने देशको कानुनको अनुशासनमा रहनुपर्छ, यदि समाजमा छ भने समाजको अनुशासनमा रहनुपर्छ। र मानिस यदि घर परिवारमा हामी छौँ, रहन्छौँ भने त्यो घर परिवारले गर्नुपर्ने अनुशासनमा रहनुपर्छ। यदि व्यापारमा छन् भने व्यापारको अनुशासन हामीले कायम गर्नुपर्छ। जबको वा व्यवसायको वा तपाईँ चाहिँ जागिरमा हुनुहुन्छ भने पनि त्यो व्यावसायिकताको अनुशासन कायम गर्नुपर्छ। त्यो अनुशासन नभएको कारणले धेरै मान्छेहरू फेल खान्छन्। अनि सिपाहीहरू एकदमै अनुशासित हुन्छन् र उनीहरूले चाहिँ आफ्नो अनुशासनलाई कायम गरेका हुन्छन्।
अनुशासनमा जहिले पनि उनीहरू ध्यान दिएका हुन्छन् अनि उनीहरू सफल भइरहेका हुन्छन्। र तपाईँको जीवनमा पनि अनुशासन धेरै नै महत्त्वपूर्ण छ। उदाहरणीय, जे काममा पनि हामी उदाहरणीय हुनुपर्छ। तपाईँको काममा पनि तपाईँ कामप्रति उदाहरणीय हुनुपर्ने हुन्छ। अर्को व्यक्तित्व, र व्यक्तित्वमा पनि उदाहरणीय हुन्छ। तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ र त्यो व्यक्तिले के गर्दैछ त्यो महत्त्वपूर्ण छ। त्यसकारण चाहिँ उदाहरणीय पनि धेरै नै महत्त्वपूर्ण छ। सम्मान, अनि व्यवसायमा जागिरमा पनि यो सम्मान चाहिँ धेरै नै महत्त्वपूर्ण छ। एकले अर्कोलाई सम्मान गर्नुपर्छ। जस्तो कि ग्राहक छ भने ग्राहकलाई पनि सम्मान गर्नुपर्छ, हाम्रो डिलर छ भने डिलरलाई पनि सम्मान गर्नुपर्छ। हरेक जो जो हामीसँग सम्बन्धित छन् उनीहरूलाई सम्मान दृष्टिकोणले हेर्नुपर्छ, उनीहरूलाई सम्मान दिनुपर्छ र आफू पनि आत्मसम्मानको साथ त्यस काममा लाग्नुपर्छ। कार्यप्रति गर्व, धेरै व्यक्तिहरू चाहिँ आफूले गरेको कामप्रति जहिले पनि निराश हुने अनि एक प्रकारको चाहिँ सन्तुष्ट नहुने चाहिँ धेरै मानिसहरूले गर्ने कामहरूमा देखिन्छ। तर तपाईँहरू सानोदेखि जेसुकै ठुलो काम गर्नुहोस्, त्यो कामप्रति तपाईँले आफूले गर्व गर्नुपर्छ र त्यो गर्वले तपाईँलाई चाहिँ अझै सफलतामा पुर्याउनलाई, सफलतामा रहिनलाई र सफलताको सिँढी चढ्नलाई सहायता पुग्छ। आज मैले तपाईँहरूलाई यो 8वटा विषयमा बाँडेँ। फेरि अर्को दिन अर्को विषयमा उपस्थित हुन्छु। धन्यवाद।